तिम्रो छोरो हुन्छ।
मेरो कान्छालाई बिहे त होस् न मात्र।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। तपाईहरु के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, आरामै छु। आजको मेरो न्यू ब्लग भनेको चाहिँ केटिएम टु सिन्धुपाल्चोकको हुनेछ। अब बर्खाको बेलामा यस्तै हो, अब मौसम त अब राम्रो पनि छैन, कतिखेर पानी पर्छ थाहा पनि छैन आज के कस्तो हुन्छ। अब आजको राइडबाट चाहिँ अब हेरौँ। धेरै दिन भयो मैले पनि नआएको, अब एकदम बिजी भएको कारणले गर्दाखेरि चाहिँ अब यसो भिडियोहरू बनाउन पनि पाइरहेको थिइनँ। आजको भिडियो चाहिँ अब मौसम पनि पानी पर्न लागेको छ, कतिखेर पर्छ थाहा हुँदैन। त्यही भएर आजको भिडियो सबैजनाले यसो हेरेर लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो हुन्छ यो भिडियो आधारित।
लास्ट भिडियो भयो यार, बाहिर हिँडेको मा कसम यार रेनकोट छुटिसकेको छ क्या मेरो चाहिँ, रेनकोट छुटेको साथी लास्ट रिसाइरहेको छ क्या। के छ दाजु? अनि के गर्नु त अनि बिर्सेपछि मैले अनि
मैले बिहान सोधेँ होइन, मैले बिहान सोधेँ होइन मात्र नि हाल्यो भनेर, अँ हालेँ भन्दै त
सोधेँ हो कि, तर अनि सबै कुरा ठिक गरेँ मैले, यही रेनकोट बिर्सेँ त अनि के गर्नु त अनि केही खाएको छैन।
थाहा छैन त्यो पनि भर्खर त उठिन, फोन गरेर त उठेको।
अनि के गर्नु त, छोइ छुटेछ त, अब यो भएन भने त फेरि जाडो बर्खामा के गर्नु त यो नभएन भने। अब साथीले मलाई रेनकोट पनि ल्याइसक्यो, अब चले मा कसम फिल्ममा हो अब। ठिक छ नि दाजु,
खडा मुला सुतिरहेको मान्छेलाई यार के गरिरहेको, सुतिरहेको मान्छेलाई बाटो भएर जाइदियो।
धन्यवाद धन्यवाद धन्यवाद। तिमीलाई एउटा छोरो होस्, फर्स्ट तिम्रो छोरो हुन्छ।
सुतिरहेको मान्छेलाई है मेरो कान्छा पहिला बिहे त होस् न मात्र नि, मेरो कान्छा पहिला बिहे त होस् न मात्र नि।
यस्तै हो, अब यो मलाई मात्रै हुन्छ कि सायद सबैजनालाई हुन्छ होला। अब होइन, हिजो बेलुका त अब ठिक्क मैले तयार गरिराखेको बाहिर निस्कन लागि रेनकोटहरू सब चाहिन्छ, मेन कुरा हो भनेर चाहिँ पानी पर्न सक्छ भनेर ठिक्क पाइराखेको थिएँ। बिहान हिँड्ने बेलामा त हतार भएर त्यत्तिकै बिर्सेछ क्या यो त रेनकोटहरू चाहिँ चाहिने कुरो हो। अनि पछि जब पानी परेछ तब यसो रेनकोट हेर्छु त अब छुटेछ क्या, त्यही भएर साथीले पनि मेरो रेनकोट ल्याइदिइसक्यो। अब रिसाउँछ केटो, रिसाइसकेपछि पनि यसो फेरि भन्दाखेरि चाहिँ ल्याइदिन्छ। हल्का मैले पनि घोर्की ल्याइदिइरहेको, अब त्यसो भने गाह्रो भयो भने पठाउमा पठाइदिउँ न त भनेर भनिरहेको होइन, म आउँछु भनेर सोल्टी आएर रेनकोट दिएर पनि गइसक्यो। अब म चाहिँ जानेछु सर आफ्नो गन्तव्यतिर जानेछु।
त्यो मैले नबुझेको कुरो जहिले यो बाटो बनाउँदाखेरि चाहिँ बर्खामै चाहिँ किन बनाउँछ नि यो? कहाँ लागिरहेको छ? हिउँदोमा बनाउनु त ठिक्क दामी हुन्छ, अहिले बर्खामै जस्ता सबै हिलो डुबेको छ, यताबाट गयो उता बाटो बन्द भइरहेको हुन्छ। यहाँ बाइक किन्दा पनि आफन्तकोबाट किन्नु चाहिँ साह्रै पापै रहेछ हो, न भन्न के पाइन्छ न यस्तो भयो भन्न पनि पाइन्छ। बेलेली देखाएर मलाई पेलेली भिडाएर मा कसम त्यो रिस उठ्दैन, त्यति धोका दिन्छ नि बाइकले, के भन्नु अब आफन्त बनाउँदाहरूलाई के गाह्रो हुन्छ कहिले त यार। त्यही छ
ल
सामान बिस्तारै लिएर ल। कल गर्ला, लोड गरिसकेर। पावर ब्याङ्क चाहियो?
दुईटा छ भने एउटा देऊ है। फेरि मोबाइल पनि हिजो अस्ति मलाई मोबाइल बिग्रेको छ क्या, चार्ज पनि हुँदैन, मलाई चार्ज पनि छिटै सकिन्छ।
के भयो त मोबाइल? पुरानो मोबाइल लिएर आयो होला।
पुरानो त के पुरानो, त्यही हो पहिलाकै, मैले जुन बेला चलाएको थिएँ। कालो चाहिँ नि होइन,
ठुलो
चार्जर दुइटा
छ। सबै कुरा हुन्छ होला। कल गर ल, गयो ल।
यो केराघारीतिर ओह्रालो जाने यो जिरीतिर पनि